काङ्ग्रेस र एमाले भएर उहाँको मेडिकल कलेज कसरी म्याकेर जमिन मुनि उहाँलाई रसातलमा भासिएको। त बना न त मेडिकल कलेज, मेडिकल कलेज बना, यति सैयाको सिट बना, यो सबै गर, लगानी गर भनेर भन्नु सरकारले भन्यो, लेखेर दियो। अनि लेखेर दिइसकेपछि 6 अरब लगानी गरेर ब्याङ्कबाट लोन लिएर बनाइसकेपछि अह विद्यार्थी पढाउनु तँलाई म दिन्न भन्छ। अनि देखाउँछन् नाम एउटा गोविन्द केसी को भन्ने मान्छे बस्छन् अनसन, र त्योलाई देखाएर यिनीहरू उनलाई त्यो रोक्छ। त्यो म्याग्नु भनेको यहाँका उद्योगपतिहरू, नेपालका नेपाली मूलका उद्योगपतिहरूलाई धराशायी पार्ने र तिनीहरूलाई उठ्न नदिनेको लागि नै हो नि त। प्रयोग को भयो, कसरी भयो, त्यो एउटा कुरा हो। गोविन्द केसी प्रयोग भए वास्तवमा मान्छे जानेर नजानेर प्रयोग हुन्छ, मैले बारम्बार भन्ने गरेको छु। को कसरी प्रयोग भयो भन्ने कुरा आउँछ, को कसरी प्रयोग भयो त्यो एउटा कुरा हो। गोविन्द केसीलाई पनि यही अवस्था आएको थियो। उहाँलाई सबै मिडियाहरू तपाईँ हेर्नुहोस्, 12 भाइ भनेर त्यही बेलादेखि भनिहाल्यो नि त, यी 12वटा मिलेर यिनीहरूले गोविन्द केसीलाई उचाले, गोविन्द केसीको मुभमेन्टलाई केही राम्रा, जहिले पनि जब कुनै चिज देशको ध्वस्त गर्नु छ भने राम्रा कुराहरू सँगै ल्याउने हो। मागमा राम्रा कुरा पहिला हुन्छन् र त्यो मागले के गर्छ र त्यो सिन्डिकेट गर्नु थियो, यहाँका मेडिकल सेक्टर सिन्डिकेट गर्नको लागि। कसरी सिन्डिकेट भयो अहिले तपाईँ हेर्नुहोस्, पढाउनै नपाउने भइसकेपछि अर्को मेडिकलै कलेज खोल्न नभएपछि यी जो पुराना खोलिरहेका छन् र विद्यार्थी सबै बङ्गलादेश र इन्डियातिर लानु पऱ्यो कि परेन, हाम्रा सबै विद्यार्थी गए। सिन्डिकेट गर्नको लागि इन्डियामा विद्यार्थी लानुको लागि सुनियोजित रूपमा गरियो। तपाईँ हेर्नुहोस् अहिले मेन पावर 32वटा मेन पावरले सिन्डिकेट गरेर सबै उनीहरू मात्र पठाउने भनेर गर्छन्, त्यो पनि सिन्डिकेट गरिएको छ। तपाईँ पेट्रोल पम्प खोल्न जानुहोस्, पेट्रोल पम्प नयाँ खोल्न जानुभयो भने यति बिघा जमिन चाहिन्छ तँलाई खोल्न भन्छन्, त्यो टुक्ने उति बाँध्नु। तपाईँ आउँदाखेरि बाटोमा देख्नुभयो होला एउटा सानो उसमा पेट्रोल पम्प राखेको राखै छ अझै, त्यो उसले बनाउँदैन। किनभने यो सिन्डिकेट गर्ने सबै यातायातदेखि लिएर ट्याक्सी तपाईँ हेर्नुहोस्, नयाँ ट्याक्सी ल्याउन सक्नुहुन्न, त्यही पुरानोवालाले नम्बर ल्याएर त्यही पुरानो नम्बरमा उसले नयाँ ट्याक्सी ल्याउनुपर्छ, एउटा दलाल अर्को एउटा गाडीवालासँग कन्ट्याक्ट गरेको हुन्छ। सबै सिन्डिकेट गर्नुको लागि, मेडिकल कलेजलाई सिन्डिकेट गर्नुको लागि गोविन्द केसी प्रयोग गरिएको थियो। त्यसरी नै अहिले अब के भएको छ त, यहाँ उनलाई सिद्ध्याउनुको लागि, दुर्गा प्रसाईलाई सिद्ध्याउनुको लागि रासपालाई पनि युज गरिएको छ। रासपालाई किन युज, रासपालाई किन रिस थियो त? एउटा कुरा बुझ्नु, एमाले र काङ्ग्रेस त उनको रिस भए, मारवाडी समुदायमाथि पनि उनले आक्रमण गरे, सही कुरा सबै समुदायमाथि त गरेनन्, तर केही दलाल बिचौलियाहरूमाथि उनले आक्रमण गरेकै हुन्, त्यो छ पनि, यो कला छ उनीहरूसँग। तर मारवाडी समुदायमाथि जाइलाग्न मिल्दैन। समुदाय कहिले पनि कुनै पनि समुदाय खराब चाहिँ हुँदैन, समुदाय आफै खराब हुँदैन। म कुमाई, सबै कुमाई खराब हुँदैनन्, सबै बाहुन खराब हुँदैनन्, सबै मङ्गोल खराब हुँदैनन्। केही मान्छेलाई लिएर त्यो सबै, र एमाले काङ्ग्रेसमा पनि एउटा बिग्रियो भने सबै एमाले सबै काङ्ग्रेस खराब भन्न मिल्दैन, तर बहुसङ्ख्यक त्यहाँ खराब निस्किरहेका हुन्छ। अब रासपाको पनि के थियो भने जुन बेला ढाका कुमारको अडियो लिक भयो, त्यो लिक भयो र त्यो रविको चुनाव उपनिर्वाचनको बेला दुर्गा प्रसाईले लिक गर्नुभएको थियो, त्यही बेलादेखि दुर्गा प्रसाईलाई सिद्ध्याउनुपर्छ भनेर रासपाले योजना बनाएको थियो, रवि लामिछानेले योजना बनाएको थियो, यसलाई नसिद्ध्याइकन हुँदैन भनेर उनीहरू लागेका थिए र उनीहरूले आफ्नो केन्द्रीय सदस्य प्रयोग गरेका छन्। र त्यहाँ के छ एउटा अर्को महत्त्वपूर्ण कुरा म भन्छु तपाईँहरूलाई, अहिले जति पनि त्यही मारवाडी समुदायका मानिसहरू गृहमन्त्री भएको बेला, रवि लामिछाने गृहमन्त्री भएको बेला यी गएका थिए सबै डेलिगेसन लिएर यिनलाई समाउनु पर्यो भनेर, र यो मुद्दा पनि त्यही बेला आएको थियो। र त्यो बेला यी समुदायका मानिसहरूले चन्दाको रूपमा रासपालाई 10 करोड रुपियाँ दिएका छन् यो दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि। त्यसकारण यो कुरा त्यत्तिकै एमालेको उहाँ केपी ओलीलाई मात्रै देखेर हुँदैन। केपी ओली दुर्गा प्रसाईसँग लड्छन् जस्तो मलाई लाग्दैन। एउटा मान्छे दुर्गा प्रसाईले उहाँ बसेर थुन, दुर्गा प्रसाईलाई अमेरिकाबाट थुन भने होला जस्तो मलाई लाग्दैन। यी साना साना नयाँ शक्तिहरूलाई उठ्न नदिन, नयाँ नयाँ बीच लडाउनु छ, त्यसकारण रासपालाई युज गरिएको छ। यो कुरा बुझ्न जरुरी छ। हाम्रा यो देशका नागरिकहरूका आवाज, यो देशका गरिब जनता निमुखाहरूका जो 20 लाख रुपियाँ ऋण, 20 लाखको त कुरा नगरौँ, पहिला यो 20 लाख रुपियाँ ऋण मिना गर्नुपर्छ सचेत नेपालीले भन्दाखेरि सबैले हाँसोमा उडाएका थिए। हाम्रो कुरा हामीलाई भन्न पनि गाह्रो भएपछि, तर दुर्गा प्रसाईले यही कुरा लिएर हिँडेर एउटा मुभमेन्ट बनाइदिएको। त्यस कारण नेतृत्व त्यो हो, नेतृत्व तिमीसँग गर्ने क्षमता छ दुर्गा प्रसाईसँग भन्ने यो प्रमाण पनि हो। अब अहिले के भन्छन्, 20 लाख रुपियाँ ऋण मिना गर्न कसले सक्छ, राज्यले सक्छ भन्छ। पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 30,000 कति त ऋण मिना गरेका थिए नि। पैसा भएपछि, सरकारसँग पैसा भएपछि ऋण मिना 20 लाख जनताको गर्न सकिन्छ, कहाँ जान्छ त्यो पैसा? जनतालाई पैसा बाँडो गरेर 20 लाख रुपियाँ जसको ऋण छ, 20 लाखदेखि मुनिको ऋण छ, त्यसको ब्याज अथवा केही कटाएर उसको साउ मात्र सरकारले तिर्ने, ब्याज होइन साउ मात्र सरकारले तिर्ने र ब्याज पनि गर्ने चाह्यो भने त्यो पैसा जान्छ चाहिँ कहाँ? विदेशमा जान्छ। त्यो पैसा त यहीँ हुन्छ। पैसा यहीँ भएपछि अर्थतन्त्र चलायमान हुँदैन भने कसरी देश बर्बाद हुन्छ जनतामा पैसा? अहिले तपाईँहरू सबैसँग मानिलियो, मैले अहिले रिजर्भ राखेको छु पैसा, मसँग 1 करोड रुपियाँ छ। अहिले तपाईँहरू सबैलाई मैले 1-1 लाख रुपियाँ दिएँ, यहाँ पत्रकार आउनुभएको छ, तपाईँ 50-60 जना हुनुहुन्छ, 1-1 लाख रुपियाँ तपाईँहरूलाई दिएँ मैले भने मसँग राखेको पैसा जुन मैले फ्रिज गरेर राखेको छु त्यो देशको लागि फाइदा भयो कि तपाईँहरूलाई 1-1 लाख दिएको पैसा फाइदा भयो? त्यो पैसा चलायमान भयो, किनभने तपाईँहरूले त्यो 1 लाख रुपियाँ भइसकेपछि कहीँ रेस्टुरेन्टमा जानु होला अथवा केही सानो व्यापार बिजनेस गर्नु होला, एउटा ल्यापटप थप्नु होला, एउटा मान्छे अर्को राखेर फेरि अलिकति यसलाई आफ्नो च्यानल अलि राम्रो बनाउनु होला, त्यसले अर्थतन्त्र मुभमेन्ट गर्छ, अर्थतन्त्र चलायमान बन्छ। त्यसकारण अर्थतन्त्र अहिले चलायमान गर्नको लागि पनि यो गरिब जनताहरूको ऋण मिना गर्नुपर्छ भन्ने मेरो आवाज छ, चाहे जसुकैले हाँसोमा उडाउँ। र दुर्गा प्रसाईलाई तपाईँले थुनिराख्नु भएको छ भने तपाईँ एउटा गरिब जनतालाई लगेर कस्टडीमा राखेर तिनीहरूको आवाज रोक्न खोजिराख्नु भएको छ। यो सम्भव छैन। म भन्न चाहन्छु तपाईँहरू सबैलाई, म दुर्गा प्रसाईका अभियन्ताहरूलाई पनि भन्न चाहन्छु, साला मरियो भने के हुन्छ? मरियो भने तपाईँको शालिग बन्छ चौतारामा, केही फरक पर्दैन, मरिन्छ भने मरिन्छ, एक दिन मर्ने नै हो। तर बाँचियो भने सिंहदरबारमा जनता हुल्नुपर्छ र यिनीहरूलाई सिंहदरबारबाट निकाल्ने गरी मुभमेन्ट गर्नुपर्छ देशका सारा जनताहरूलाई। अहिले म पनि यो मुभमेन्टमा लागेको किन छु भने म अहिले एउटा गणेशमान पनि खोजिरहेको छु, जसको आवाजमा, जसको बसाइमा सबैजनाहरू एकीकृत हुन सकुन्। र चाँडै मैले प्रधानमन्त्रीलाई हाम्रो एउटा मागपत्र पनि बुझाउँदैछु, हाम्रो 40 बुँदे, र यसमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि लिएर सबै कुराहरू म जोड्दैछु र यो कुरामा सबैजनालाई म सहमत गर्न पनि चाहन्छु, म सबैजनालाई भेट्न पनि चाहन्छु र त्यसको नेतृत्व एकजना कसैले गरोस् भन्ने मेरो चाहना छ। नेतृत्व एउटा टावर पर्सनालिटी जसको त्यसले भनोस्, त्यो नेतृत्व जसलाई हामी सुम्पन्छौँ त्यो मुभमेन्टको नेतृत्व त्यसले भनोस् यो नेतृत्व सफल भइसकेपछि म गेरु वस्त्र धारण गर्छु, मलाई कुनै पद चाहिँदैन, म प्रधानमन्त्री पनि हुनु छैन, म कुनै पदको लागि गर्दिनँ भन्ने हिम्मत र हौसला भएको त्यो मान्छे नेतृत्वमा ल्याउने र उसको नेतृत्वमा हामी सबै एकसाथ लड्ने। अनि यिनीहरू कति दिन टिक्दा रहेछन् हेरौँ। यिनीहरूलाई बचाउने तत्त्वहरू केही थोरै छन्, जनता हामी धेरै छौँ, जनता दैले धेरै हुन्छ, बल्कमा हुन्छ र यी भ्रष्ट खराबहरूलाई बचाउने तत्त्व त्यति धेरै हुँदैनन्, ती थोरै हुन्छन्। जब अप्ठ्यारो पर्छ ती सबै भाग्छन्, यिनीहरूका पछाडि लागेका सबैजना भाग्छन्। यो बुझ्न जरुरी छ।